बल्ल बल्ल एकजना स्थानीय दाईको सहयोगले। My God, ल धेरै गाह्रो। यो चाहिँ 0 किलोभन्दा अलिकति तलको उसमा बाटोमा यो करिब करिब 2 घन्टा जति लाग्छ र यसले सफा गर्नलाई। मैले अघि पनि स्टार्ट ल्याएको थिएँ। तपाईँहरू अझै कतै यात्रा गर्ने निस्किने बेलामा चाहिँ एकदमै हेरविचार गरेर पहिला सोधेर मात्रै यात्रा गर्नु है। म चाहिँ मेरो वडामा बाढी पहिरो गयो अरे हस्पिटलमा, अनि उता मान्छे घर आएको नै लग्यो अरे भनेर उहाँहरूको लागि विशेष म बिहानै निस्केको। रवि ओबीमा पनि ठुलो दुःख पाइयो, एउटा साथीको सहयोगले म निस्किन पाएँ र यहाँ अहिले आएर ब्लक भएको छ। यहाँ चाहिँ ठुलो अर्को डोजर मगाउँदैछ यहाँ, र हामी यात्रुहरू चाहिँ यसरी चाहिँ सबैजना अल्झिरहेको छौँ। यो चाहिँ 0 किलोभन्दा अलिकति तल अरनिको राजमार्गमा एकदमै डेन्जर, एकदमै क्रिटिकल टाइम है यो। तपाईँहरू पनि आफ्नो समय त्यस्तो निस्किनै नमिल्ने त्यस्तो छ भने मात्रै अब एकदमै विचार गर्नु होला। म चाहिँ मेरो आफ्नो वडामा पहिरो धेरै आएको भनेर म नभई नगै नभएको हिसाबले मैले परिवारलाई सम्झाइ बुझाइ आएको हो, नभए त एकदम हेर्नु त यहाँ ल बिहानभरि पन्साएको रह्यो। अघि म दुई ठाउँमा त्यस्तो डेन्जर जोन पार गरेर आएँ र अर्को पनि यस्तो छ हेर्नु ल है। यो चाहिँ 0 किलोभन्दा अलिकति तल ठ्याक्कै टर्निङमा यो अवस्था छ।
हुन्छ, त्यहाँनिर 49बाट त्यो तलको धारो छ होइन, सही धारो थियो।
तपाईँ कहाँबाट आउनुभएको? धारो भने त्यो तिरतिर धारो नरुन
ए त्यहाँ त यस्ता डोजर जस्ता दुई तिनवटा ढुङ्गा बाटैमा छ।
हुन्छ।
उयो मान्छे चाहिँ हिँड्न सक्यो भने मात्रै डोजरले त ढिलो हुन्छ।
उता पनि ठुलो छ पहिरो।
उता डाँडै आइछ अरे भने हेत्तेरी म तपाईँलाई झुटमुट गर्छु म मेरो गोठ हो त्यता के घर यता गोठ त्यता पहिला घर पलान्छ।
डोजरले त ढुङ्गा भन्छ नि त अनि।
तपाईँले भन्नु पर्यो, तपाईँले भन्नु मान्छेलाई।
हामीले भने के मान्नु नि अब यो कुन चाहिँको बाउरो सेतो प्लेटवाला छ बरु तपाईँले भने तपाईँको यो चेरे सुकुटे भने यो साँचोको पछाडि साइड पऱ्यो होइन, बरु पारिपट्टि ठिक छ कि बाटो ठाउँ।
यो डोजर र तिनवटा ढुङ्गा भने पक्कै गर्नुपर्ने।
कताबाट आउनुभयो भाइहरू?
49 किलोबाट
49बाट।
अब यता यहाँ जाने
जानु खोजेको तारिक छ।
पारी छ।
4 बजेभन्दा अगाडि चाहिँ पुग्नु पर्यो।
अब पुग्दैन आज,
कतिको आइछौ उतातिर?
उही डोलासम्म यस्तो बन्द डाँडासम्म भने बन्द डाँडासम्म।
भुइँसम्म बन्देलसम्मै दोलखाबाट ए दोलखा रे के अरे दोलखा। कतिको सम्भावना छ? चान्सै छैन दादा, आज त सक्दैन। ठाउँ ठाउँ यस्तो छ, ढुङ्गै ढुङ्गा ठुल्ठुलो खसेछ, कहाँ चान्सै छैन।
सफा गर्दै छैन त।
त्यहाँ कुनैले पनि सफा गर्दै छैन। यहाँतिर सफा गरिरहेको छ।
यहाँबाट त क्लियर छ।
यहाँबाट भयो त भयो।
एक महिनै लाग्ने रहेछ भाइ। सफा राम्रोसँग सफा गर्दै गयो भने एक महिना लाग्दैन।
पिस छँदैछ छ भने चाहिँ, पिस छँदैछ भने चाहिँ यस्तो भयो कि कहाँ कहाँ चाहिँ सफा गर्नु पऱ्यो।
ओ कैलाश सर, खोल मात्रै, खोल मात्रै, त्यसलाई ठेल्न आउनुपर्छ त्यसलाई।
पावर लाउनु त कैलाश दाइ।
के भने खोल भन्यो, त्यसलाई ठेल्न आउनुपर्छ भनेन।
त्यस्तो कुना चाहिँ हान्नु थाल्यो होइन।
ओ यता यता ल्याउनु है, छोड्नु। हान्दियो हान्दियो।
बाइक ल्याएर सबै माथि।
यो बाटो
नेपाल अधिराज्य बुझेन।